म यो प्रतिज्ञा गर्दछु कि
सुश्री मनिता मानन्धर,
सुश्री मनिता मानन्धर,
मैले तिमीलाई आजदेखि आफ्नी श्रीमती अर्थात् जीवनसाथी भनी
मैले तिमीलाई आजदेखि आफ्नी श्रीमती अर्थात् जीवनसाथी भनी
हृदयबाट स्वीकारेको छु।
हृदयबाट स्वीकारेको छु।
हामी दुई बीचको एकता र प्रेम मृत्युले बाहेक अरू कुनै कुराले छुट्याउन सक्दैन।
हामी दुई बीचको एकता र प्रेम मृत्युले बाहेक अरू कुनै कुराले छुट्याउन सक्दैन।
म तिम्रो दुःख सुखमा
म तिम्रो दुःख सुखमा सहभागी हुनेछु।
सहभागी हुनेछु। जीवनमा कुनै घटी कमी हुन दिने छैन।
जीवनमा कुनै घटी कमी हुन दिने छैन।
गरिबीमा, बिरामीमा, अङ्गभङ्गमा, कुनै पनि परिस्थितिमा म तिमीलाई दुःख दिने, पीडा दिने वा त्याग्ने छैन।
गरिबीमा, बिरामीमा, अङ्गभङ्गमा, कुनै पनि परिस्थितिमा म तिमीलाई दुःख दिने, पीडा दिने वा त्याग्ने छैन।
तिम्रो र मेरो बीचमा
तिम्रो र मेरो बीचमा भएको पवित्र विवाहको
भएको पवित्र विवाहको प्रेमको चिनो स्वरूप तिमीलाई श्रीमती अर्थात् जीवनसाथी भनी स्वीकार गर्दै यो औँठी प्रदान गर्दछु।
प्रेमको चिन्ह स्वरूप तिमीलाई श्रीमती अर्थात् जीवनसाथी भनी स्वीकार गर्दै यो औँठी प्रदान गर्दछु।
दुलैको पालो, दुलैले प्रतिज्ञा गर्ने। अब दुलैले भन्ने ल, म पछि पछि। म यो प्रतिज्ञा गर्दछु कि
म यो प्रतिज्ञा गर्दछु कि
श्री नयन थापा मगर,
श्री नयन थापा मगर, मैले तपाईँलाई आजदेखि आफ्नो श्रीमान
मैले तपाईँलाई आजदेखि आफ्नो श्रीमान अर्थात् जीवनसाथी भनी
अर्थात् जीवनसाथी भनी
हृदयबाट स्वीकार गरेको छु।
हृदयबाट स्वीकार गरेको छु।
त्यसैले हामी दुई बीचको एकता र प्रेम मृत्युले बाहेक अरू कुनै कुराले छुट्याउन सक्दैन।
त्यसैले हामी दुई बीचको एकता र प्रेम मृत्युले बाहेक अरू कुनै कुराले छुट्याउन सक्दैन।
म तपाईँको
म तपाईँको दुःख सुखमा सहभागी हुनेछु।
दुःख सुखमा सहभागी हुनेछु। जीवनमा कुनै घटी कमी हुन दिने छैन।
जीवनमा कुनै घटी कमी हुन दिने छैन।
गरिबीमा, बिरामीमा, साथै अङ्गभङ्गमा र कुनै पनि परिस्थितिमा म तपाईँलाई दुःख दिने, पीडा दिने वा त्याग्ने छैन
गरिबीमा, बिरामीमा, साथै अङ्गभङ्गमा र कुनै पनि परिस्थितिमा म तपाईँलाई दुःख दिने, पीडा दिने वा त्याग्ने छैन भनी
भनी तपाईँको र मेरो बीचमा
तपाईँको र मेरो बीचमा भएको पवित्र विवाहको प्रेमको चिन्ह स्वरूप तपाईँलाई श्रीमान
भएको पवित्र विवाहको प्रेमको चिनो स्वरूप तपाईँलाई श्रीमान अर्थात् जीवनसाथी भनी
अर्थात् जीवनसाथी भनी स्वीकार गर्दै
स्वीकार गर्दै यो औँठी प्रदान गर्दछु।
यो औँठी प्रदान गर्दछु।
ताली बजाइदिनु सबैजनाले। अब धेरै ढिलो नगरौँ। उहाँहरू उभि नै रहँदा अब घुम्टो खोलेर दुलैको मुख हेर्ने अनुमति म दिन्छु। पहिला त उहाँहरूले धेरै पहिला त ब्युटिफुल तिमी त भन्ने नि भयो होला, तर त्यो चाहिँ यो अधिकार दिनुभन्दा अगाडिको कुरा हो। विवाह भइसकेपछि यो परमेश्वरबाट श्रीमान श्रीमती अर्थात् पति पत्नी हुने वैधानिक अधिकार प्रदान गरिएपछिको यो प्रथम हेराइ हो। दुलहा र दुलैको हृदयभित्रको एक अर्काको सहमतिको हेराइ हो। म तिमीलाई मेरो जीवनभरि प्रेम गर्छु भन्ने सङ्केतको हेराइ हो। अब दुलहाले दुलैको घुम्टो खोलेर मुख हेर्ने है त। ल।